आज हामी विशेष रेस खबरमा विशेष कुराकानी गर्न गइरहेका छौँ। सर्लाही क्षेत्र नम्बर 4बाट स्वतन्त्र रूपमा निर्वाचित हुनुभएको, प्रतिनिधि सभामा निर्वाचित हुनुभएको डाक्टर अमरेश सिंहसँग। पछिल्लो समय उहाँ भ्रष्टाचार सम्बन्धी आवाज बुलन्द गर्दै आइराख्नु भएको छ र उहाँले हरेक सदनको बैठकमा आफ्नो एउटा छुट्टै प्रस्तुति दिँदै आइराख्नु भएको छ र पछिल्लो समयमा नेपालमा खास गरी हेर्ने हो भने न्यायालयप्रति नै निकै नै प्रश्न उठ्ने गरेको छ। यहाँ पछिल्लो समय राजनीतिक भागबण्डाको कारणले गर्दा न्यायालय पनि प्रभावित भएको प्रष्ट रूपमा जनताले अनुभूति गर्न थालेका छन् र यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँले भ्रष्टाचार सम्बन्धी निकै नै आवाज उठाइराख्नु भएको छ।
हो, खास गरी स्वतन्त्र सांसद भएपछि मैले अहिले कसैको अधीनमा छैन, म अधीनमा छु त देश र जनताको। र नेपालमा को अहिले सबभन्दा मूल समस्या नै भ्रष्टाचार हो। त्यो वडा कार्यालयदेखि लिएर मालपोत कार्यालयदेखि लिएर गाउँपालिका नगरपालिकादेखि लिएर भन्सारदेखि लिएर इभन न्यायपालिकादेखि लिएर पुरा प्रदेश हुँदै केन्द्रसम्म छ, माने वडादेखि सिंहदरबारसम्म छ भ्रष्टाचार। त्यो भ्रष्टाचारलाई कम नगरिकन देशमा युवाको पलायन रुक्दैन, देशको विकास हुँदैन। अब तपाईँ आफै देख्नुहुन्छ कि एउटा ठेकदारले ठेक्का लिन्छ, 5-5 10-10 वर्षमा त्यो रोड बनाउँदैन, त्यो पनि भ्रष्टाचार हो। अहिले पैसा नदिकन एउटा सामान्य तपाईँ यहीँ पर्साको हुनुहुन्छ, जानुहोस् सिडी अफिसमा नागरिकता बन्दैन। तपाईँ पैसा नदिकन मालपोतमा जग्गा रजिस्ट्री हुँदैन, पैसा नदिकन भन्सारमा भन्सार सामान छुट्दैन। यस्ता जुन कुराहरू छन् त्यो कुराहरू तपाईँलाई म के भन्न खोजेको भने कि कोही न कोही त उठाउनु पर्यो। मैले यो देशको माटो र झन्डा लिएर कसम खाएको छु कि मेरो बाँकी जीवन देश र जनतालाई समर्पित गर्छु। मेरो बुझाइमा के छ भने कि जसरी अहिले नै तपाईँले कुरा उठाउन खोज्नुभएको थियो न्यायाधीशको नियुक्ति, त्यो समावेशी छैन, समावेशी पनि छैन र मेरिटोक्रेसीमा पनि छैन, दलीय भागबण्डामा छ। मानौँ न यो देश त काङ्ग्रेस एमालेको हो नि, देश त नेपाली जनता 3 करोड नेपाली जनताको हो नि। देश त अब काङ्ग्रेस एमाले त्यहाँ थियो नि 6 जना नियुक्ति हो, 4 जना काङ्ग्रेसको, 2 जना एमालेको। र त्यो जुन न्यायाधीशको नियुक्ति हुन्छ त्यो तपाईँ देख्नुहुन्छ एकल जातीय छ, एउटै वर्ग विशेषको आधिपत्य छ, खस आरेको छ। तपाईँले त्यहाँको दलितको प्रतिनिधित्व के गरेछ, दलितलाई एउटा दिइदिएको छ, एउटा जनजातिलाई दिएको, एउटा मधेसी, एउटा एउटा अनि जस्तै भन्छ नि हाम्रो गाउँतिर पूजा हुन्छ, ललिपप भनौँ या चरणामृत जस्तै अलिकति एक थोपा दिएछ। त्यसै कारणले यो देश जुन तरिकाले एउटा वर्गले शासन गर्न खोजिराखेको छ, एउटा वर्गले लुट्न खोजिराखेको छ, देशको विकासलाई अवरुद्ध गरिदिएछ। जबसम्म देशको जुन भौगोलिक र जुन जनसङ्ख्याको हिसाबले जुन विविधता छ त्यसलाई सबैलाई समावेशी रूपले अगाडि लग्दैन भने देश विकास हुँदैन। आज तपाईँले चाहे सेनामा होस्, चाहे प्रहरीमा होस्, चाहे न्यायपालिकामा होस्, मधेसी या अन्य दलितहरूको पनि जनजातिहरूको पनि प्रतिनिधित्व कम छ, सर्वोच्चमा त छँदै छैन, नाउँमा मात्रको छ। अनि त्यस कारणले जुन समुदायको पहुँच छ त्यो पहुँच त्यसले न्याय पाउने, न्याय पाउने कि फेभर पनि पाउने, जसको प्रतिनिधित्व छैन त्यसले कसरी पाउने? आज यहाँ दलको शासन पनि होइन, नेपालमा लोकतन्त्र हामी लायौँ 72को संविधानमा, 63-64को आन्दोलनपछि, तर लोकतन्त्र केमा कन्भर्ट भयो? दलतन्त्रमा, पार्टीतन्त्रमा। दलतन्त्र पनि रहेन, नेतातन्त्र रह्यो। आज नेताहरूको सिन्डिकेट छ राज्य प्रणाली, राज्य सरकार। 3 जना नेताले 10 वर्षदेखि 3-3 चोटि प्रधानमन्त्री बन्यो, तर मुलुकको समस्या समाधान भएन, मुलुक युवाको समस्या समाधान भएन, शिक्षा र रोजगारी बढेन, शिक्षाको स्थिति सुधार भएन, रोजगारी भएन, युवामा वितृष्णा बढ्दै गए, साथसाथै वैदेशिक ऋण बढ्दै गए। आज 27 खरब ऋण लिइसकेका छ। नेपाल बनेदेखि जम्मा संविधान बन्दाखेरि 72 सालसम्म जम्मा 9 खरब ऋण थियो। अहिले जम्मा 10 वर्षमा 72देखि 82 आउँदा आउँदा 27 खरब पुगिसकेको छ। यो आर्थिक वर्षको अन्तसम्म 30 खरब ऋण पुग्छ। त्यो ऋण के को लागि लिने? मन्त्रीको गाडी चढ्नलाई। के को लागि लिने? मुख्यमन्त्रीको क्वार्टरको लागि लिने। के को लागि लिने? कुनै सभा हल बनाउनलाई। शिक्षाको लागि होइन, कृषिको लागि होइन, उत्पादन गर्नको लागि होइन, बिजुली ऊर्जाको लागि होइन, पर्यटन बढाउनको लागि होइन। त्यस कारणले यो जुन ऋण लिएर भ्रष्टाचार गर्ने प्रवृत्ति छ, ऋण लिएर भ्रष्टाचार गर्ने सबभन्दा नमुना उदाहरण छ पोखरा एयरपोर्ट। पोखरा जुन अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएको छ, 14 अरबकोमा बन्नुपर्ने त्यो 23 अरब पुगेको छ। त्यो 9 अरब बढ्ता किन लिएको? भ्रष्टाचार गर्नलाई।
त्यसमा कर्मचारीदेखि लिएर नेतादेखि लिएर मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म त्यसमा भ्रष्टाचार गरेको छ। हामी कुनै पनि यस्तो सेक्टर छैन, कुनै पनि यस्तो ठाउँ छैन जहाँ भ्रष्टाचार छैन। तपाईँ हस्पिटलमा जानुहोस्, पैरवी छ भने भर्ना गरिदिन्छ, पैरवी छैन भने त्यहीँ बाटोमा दिन्छ, फिर्ता गरिदिन्छ। तपाईँ पुलिस चौकीमा जानुहोस्, तपाईँको पहुँच छ, पावर छ, तपाईँले पुलिस केही गर्दैन, छैन भने तपाईँलाई दुई लट्ठी दिन्छ। तपाईँ अदालतमा जानुहोस्, न्यायाधीशले हरेक अनि स्तरको न्यायालय, जिल्ला अदालत हो, उच्च अदालत होस् या सर्वोच्च अदालत हो, त्यसमा पनि जुन सही ढङ्गले न्याय पाउनुपर्ने थियो, न्याय सम्पादन हुनुपर्ने थियो, त्यो हुन सकिरहेको छैन। वर्षौँदेखि मुद्दा लम्बिएको हुन्छ। जसको मुद्दा जसको पहुँच छ त्यसको फास्ट ट्र्याकबाट तुरन्त छिनोफानो हुन्छ। यो जुन प्रवृत्तिहरू छ त्यो प्रवृत्तिको खिलाफ मैले नेपाली जनताको बिचमा जाने निर्धार गरेको छु, नेपाली जनताको बिचमा गइरहेको छु।
जस्तो कि पछिल्लो समय दुई तिनवटा काण्ड नेपालमा एकदमै चर्चित रह्यो, टेरामक्स, त्यसै गरी व्हाइट बडी, त्यसै गरी तपाईँको यो सहकारी प्रकरण, अन्य पतञ्जलि जग्गा प्रकरण पनि आयो बिचमा। यी सबै काण्डै काण्ड भएको सरकार पनि बिचमा देखा पर्यो। त्यस पछाडि पनि सरकारले यो काङ्ग्रेस र एमालेको सरकार गठन हुनुको मुख्य कारण नै थियो संविधान संशोधन। तर एक वर्षभन्दा बढी भइसक्यो, संविधान संशोधनप्रति के सरकारको झुकाव बढेको छ त?
होइन, संविधान संशोधनको लागि सरकार बनेकै छैन। सरकार त भुटानी शरणार्थीमा अरेस्ट नहोस् त्यसको लागि बनेको हो। संविधान त त्यो त बहाना थियो। आखिर त्यो बाहिर जनतामा भनेको भए कि भुटानी शरणार्थीबाट बच्नको लागि हामी सरकार बनाएको हो, त्यो जनताले थुथु गर्थ्यो, जनताले गाली गर्थ्यो। त्यस कारण जनताको गाली खानभन्दा के भन्यो कि संविधान संशोधनको लागि हामी बनेको। यो लोकतन्त्रको उपहास हो। लोकतन्त्रमा कहिले पनि फर्स्ट पार्टी सेकेन्ड पार्टी सरकार बनाउँदैन। इन्डियामा के काङ्ग्रेस बीजेपी सरकार बनाउँछ? बनाउँदैन नि। त्यस्तै काङ्ग्रेस एमाले दुइटैको सिद्धान्त फरक छ। सरकारको सिद्धान्त के हो? एमालेको सिद्धान्त हो कि काङ्ग्रेसको सिद्धान्त हो? मात्र एउटै सिद्धान्तको मिलेर लुटेर खाऊ, सत्तामा जाऊ, सत्तामा भए पनि हामी जोगिन्छु पनि, र अनि सानातिना जुन अपराध गरेको छ, भ्रष्टाचार गरेको छ या ठुलै भ्रष्टाचार गरेको छ, र अर्को कुरा आफ्नो हालीमुहालीको लागि, कुनै देश निर्माणको लागि, देश विकासको लागि, युवाको बेरोजगारी अन्त गर्नको लागि, आर्थिक समृद्धिको लागि या न्याय सुलभ र सहज तरिकाले न्यायमा पहुँचको लागि होइन। त्यस कारणले यो सरकारको जुन तपाईँले भन्नुभएको छ त्यो संविधान संशोधनको एजेन्डा एउटा बहाना मात्र थियो र त्यो बहानामा सरकार बनायो र दुइटैले आफ्नो विभिन्न भाषा, तपाईँले जहाँसम्म टेराम्याक्स, वाइड बडी यिनीहरू सबै भन्नुहुन्छ, आखिर सबै त यिनीहरू नै थियो नि। जति तपाईँ भन्नुहुन्छ आखिर पतञ्जलीको जग्गा काण्डमा कारबाही हुने त त्यही अरू गिरिबन्धु टी एस्टेटदेखि अरू अरू छ त त्यसमा त हुँदैन नि, कारबाही त भइरहेको छैन नि। सहकारी कुरा हो, सहकारीको तपाईँ कस्तै विपरीत मापदण्ड छ अदालतदेखि पुलिससम्मको कि त्यही काङ्ग्रेस एमालेको नेता समातिन्छ भने त्यही दिन छुट्छ, धरोटीमा छुट्छ, त्यही दिन र 14 करोड धरोटी लिन्छ, धरोटी पनि न्यून लिन्छ, 14 करोड छ भने 10 लाख लिन्छ। तर उता त्यही रविको केसमा के गर्छ, छुट पनि हुँदैन। दोस्रो कुरा 3 करोडमा 1 करोड धरोटी माग्छ, 14 करोडमा जम्मा 10 लाख धरोटी माग्छ, त्यो पनि एक एक घन्टामा अदालतमा उभिएपछि जमातमा छुटिहाल्छ। यो कुरा जनताले बुझ्नुपर्ने कुरा हो र जनता मलाई लाग्छ बुझिराखेको छ, किनकि अहिले हामी कुशासनको चाङमा छु। एकदम जहाँ गए पनि त्यहाँ कुशासन छ, भ्रष्टाचार छ, व्यथिति छ। अनि एउटा कहावत छ, जसको लाठी उसको भैँस, अनि जो बलियो छ त्यही सबै चिज फाइदा लिन खोज्छ। र खास गरी विद्यालय सार्वजनिक शिक्षाको स्थिति एकदम खराब भइसकेको छ।
जस्तो कि सहकारीको कुरामा मैले जोड्न चाहेँ यहाँलाई, पछिल्लो समय सहकारी प्रकरण निकै नै तात्यो र त्यसमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार पूर्वपक्षको लागि कारागारमा हुनुहुन्छ। बाइदेवे उहाँलाई सजाय भयो भने उहाँ जेल जानुहुन्छ 4 वर्षको लागि। त्यस पछाडि सहकारी पीडितको जुन पीडित छन् उनीहरूको पैसा कसले दिने त? उहाँ जेल काटिसकेपछि त उहाँको स्थिति खत्तम भयो। त्यसपछि सरकारले भनेछ सहकारी पीडितको पैसा फिर्ता गराउँछौँ, त्यो फिर्ता गराउने स्थिति हुन्छ त?
के सहकारी पुरा ठगी रवि लामिछाने गरिरहेको छ कि अरूहरूले गरिरहेको छ?
रविको हकमा मैले भन्न खोजेँ।
होइन, रविको हकमा होइन, रविको हकमा चाहे जसको हकमा पनि सरकारको काम हो, सरकारको संलग्नतामा सहकारी ठगी भएको छ। सहकारी आजदेखि 20 वर्षदेखि चल्दैछ। 20 वर्ष पहिला त रवि पार्टी थिएन र रवि नेतै थिएन, यो त 2-3 वर्ष भयो।
त्यस कारणले सहकारीको सबभन्दा बढी पैसा कसैले हिनामिना गरेको छ, खतम गरेको छ त काङ्ग्रेस एमालेको मान्छेले गरेको छ र काङ्ग्रेस एमाले त्यो सहकारी पीडितहरूलाई पैसा फिर्ता गराउन चाहँदैन। अहिले कसले रोकेको छ? फिर्ता गराइदिए भइहाल्थ्यो नि। आखिर कोही सहकारीको मान्छे, कोही जीबी राईदेखि लिएर त्यो त्यहाँको सुमेरी सहकारीको लन्डनमा घुमिराखेको हुन्छ त्यो महर्जन, त त्यसलाई समातेर लाउँदैन। यत्रो काङ्ग्रेसको सरकार नबन्दाखेरि हल्ला गर्थ्यो जीबी राईलाई आउनुपर्छ, जीबी राईलाई आउनुपर्छ। एक वर्ष भइसक्यो सरकार बनेको, त्योभन्दा बढी भइसक्यो। अहिलेको एमाले काङ्ग्रेस सरकार किन जीबी राईलाई लाएन? कसले रोक्यो? तपाईँले रोक्यो कि हामीले रोक्यो? कसले रोक्यो? किनकि जीबी राई ल्यायो भने काङ्ग्रेस एमालेको नेता फस्छ, किनकि उसले आफू मात्र एक्लै खाएको छैन, काङ्ग्रेस एमालेको नेतालाई पनि खुवाएको छ। त्यस कारण काङ्ग्रेस एमालेको नेताले नै जीबी राईलाई फरार बनाएको छ र नसमात्न खोजेको हो। रविसँग त राजनीतिक प्रतिशोध हो, किनकि उसको जुन काङ्ग्रेस र एमालेको दुइटैको समानुपातिकमा 5-5 लाख भोट खाइदिएछ त्यो छ। र रवि बाहिर रहेको भए अर्को चुनावमा दुइटैको लास्ट चुनावमा 5-5 लाख खायो, यसपालि 10-10 लाख खाएर 20 लाख उसको समानुपातिकमा भोट त्योभन्दा बढी आउँछ। त्यस कारणले आफ्नो भोट जोगाउनुको लागि रविलाई थुनेर राखेको हो, न कि सहकारी पीडितलाई न्याय दिनको लागि या सहकारी पीडितलाई उसको रकम फिर्ता गर्नको लागि।
यसो थुनेर राख्दा रविलाई उसको के रविको क्रेज घटेकै हो त?
मलाई लाग्दैन। एउटा तपाईँ जन्मिनुभन्दा पहिला एउटा फिल्म थियो इन्डियामा रोटी, त्यसको गाना थियो ये पब्लिक है सब जानती है, त्यो राजेश खन्नाको फिल्म थियो। जनता सबै कुरा बुझिरहेको हुन्छ। तपाईँलाई लाग्छ कि म पत्रकार छु म मात्र बुझेको छु, या मलाई लाग्छ कि म नेता छु म मात्र बुझेको छु, तर त्यो जुन आम जनता बुझिरहेछ कि यो देशमा के भइरहेछ, तर जनता बोल्दैन, चुपचाप देखिराखेको हुन्छ। अन्तमा उसलाई यदि समय आएपछि ठप्पा लगाइदिन्छ जसलाई अन्याय हुन्छ। त्यस कारणले यो देशको जनता मेचीदेखि महाकाली सबै कुरा बुझिराखेको छ। जनता अबुझ होइन, जनता ज्ञानी छ, बुझ्छ र 84को चुनावमा यिनीहरूलाई तह लगाउँछ, त्यति मात्र मैले बुझाएँ।
अब अलिकति मधेसकै कुरा गरौँ। पछिल्लो समय मधेसमा गर्मी बढेर पानी नपरेर मधेस सुक्खा भएर केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनटै तहबाट सुक्खाग्रस्त क्षेत्र घोषणा गरियो। प्रधानमन्त्रीको आगमन पनि भयो मधेसमा। प्रधानमन्त्री र सर 500 बोरिङ पनि बाँड्नुभयो। जबकि म पर्सा जिल्लाको सन्दर्भमा कुरा गर्न चाहन्छु भने 500 भन्दा बढी डिप बोरिङ पर्सा जिल्लामा जडान भइसकेको छ, तापनि यहाँ खानेपानी पर्याप्त मात्रामा जति पुग्नुपर्ने हो त्यतिमा पुग्न सकेको छैन। अब पछिल्लो समयमा सरकारले जिल्ला स्तरमा कृषि ज्ञान केन्द्रबाट नोटिस पनि जारी गर्यो 7 दिने, ताकि हामी सरकार कृषकलाई केही राहत दिन सक्यौँ। तर आज त्यो एक हप्ता बितेर पनि एक हप्ता बितिसक्यो, 19 गतेसम्म त्यसको डेट थियो। कृषिमा सरकारले के मधेसलाई डुबाउन खोजेकै हो त?
होइन, एउटा कुरा के हो भने 500 डिप बोरिङको कुरा गर्नुभयो, त्यो त टिभीमा गाडेको, कहाँ गाडेको त मलाई बताउनु न। त्यो गाड्न त्यति सजिलो छ? अनि पहिला कसलाई कसले दिने र कसरी गाड्ने त्यो प्रक्रिया पुरा गर्दै पहिला डिप बोरिङ किन्नु पर्यो। तपाईँलाई म बताउँछु कि मधेसको आज मरुभूमि हुने कारण चुरेको दोहन हो, जुन गिटी बालुवा सबै उत्खनन गरेर र गाउँ गाउँमा जुन अहिले प्रदेशको या गाउँपालिका नगरपालिकाको पैसाले जुन ढलान भइरहेछ त्यसले के हुन्छ, पानी तल गइरहेको छैन, रिचार्ज भइरहेको छैन। त्यस कारणले पनि वाटर टेबल माथि हुनुको सट्टामा तल गइरहेछ, यस कारणले ह्यान्ड पाइपहरू सुकिरहेछ। तेस्रो कुरा के भने जङ्गलको विनाश पनि हो र तेजीसँग सहरीकरण, बस्तीको सहरीकरण हुँदै हो। जस्तै पहिला के थियो भने ग्रेभल माटोको रोड हुन्थ्यो, पानी पर्थ्यो, जमिन मुनि पानी पस्थ्यो। अहिले त के भन्छ, ढलानमा त पस्दैन, ढलानमा पसेको भए त छतमाथिबाट कोठामा पस्थ्यो नि। त जसै 4 इन्चीको ढलान छतको हुन्छ त त्यसमा पानी नपस्ने, अनि त्यहाँ त रोडको ढलान त झन् 9 इन्ची 10 इन्ची हुन्छ, झन् छतभन्दा डबल हुन्छ। तेस्रो कुरा के भयो भने यो अहिलेको सरकारमा कुनै पनि सरकारलाई, चाहे मधेसको सरकार होस् चाहे केन्द्रको सरकार होस्, कृषिमा ध्यान छैन। उसको ध्यान छ कि कताबाट हाम्रो कार्यकर्ता पालन हुन्छ, कताबाट उपभोक्ता दिने काम हुन्छ। कार्यकर्ता र उपभोक्ताको पालनको लागि मात्र सरकारी पैसाको व्यवस्थापन भइराखेको छ, त्यति मात्र हो। कृषिको लागि पानी त ठिक छ, प्रकृतिले दिने हो, माने बारिसको सिँचाइको व्यवस्थामा चाहिँ यहीँ तपाईँको गण्डक नहर छ, गण्डक नहरमा पानी छ छैन भने क्यामेरा त्यहाँ गएर हेरेर आउनुहोस्। गण्डक नहरको लागि त्यो पर्सा बारा रौतहटसम्म गएछ, त त्यो नहरमा त पानी कहिले देखिन्छ? कहिले देखिन्छ? बर्सातमा जब खर्यो, खोला खरेपछि अलिअलि पानी देखिन्छ, अरू बेलामा त हिउँदोमा त पानी देख्दैन।
सम्झौता अनुसार जुन छ नि गण्डक नहरमा कहिले पनि पानी दिँदैन। यसप्रति सरकारले पहल नगरेकै हो?
सरकारले पहल गर्दै गर्दैन, मधेससँग मतलबै छैन सरकारको।
तपाईँले बताउँछु कि मल बिउ दिन्छ? दिँदैन नि। उल्टै यदि इन्डियाबाट एक बोरा मल लाउँछ त्यसलाई प्रहरीले दुई लठी दिन्छ। नेपाल सरकारको काम हो किसानलाई मल बिउ दिने, इभन उसको उत्पादन सही समयमा सही मूल्यमा किनिदिने। त्यसै कारणले किसानप्रति सरकार संवेदनशील छैन, किसानको समस्या समाधान गर्नतिर सरकार लागेको छैन। उसको आफ्नै भागभन्डामा लागेको छ कि कतिवटा न्यायाधीशमा भागभन्डा लिने, कति राजदूतमा भागभन्डा लिने, कति सचिव बनाउँदाखेरि भागभन्डा लिने, यही भागभन्डाको काममा लागेको हुन्छ। कतिजनामा कुन पार्टीको मन्त्री कति बनाउने, त्यो पनि कुन गुटको कतिजना हुने, यो भागभन्डामा लागिसकेको हुन्छ।
पछिल्लो समय तपाईँको पनि एउटा नयाँ चर्चा चलियो कि तपाईँ पनि राष्ट्रिय स्वतन्त्रता पार्टीतिर तपाईँको पनि झुकाव बढेको छ, साँच्चीकै हो त?
होइन, देशको कुनै पनि अन्याय अत्याचारको विरुद्धमा उभिन्छु। म कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे होइन या उसमा म कुनै जाने प्रक्रियामा पनि छैन। तर रविसँग राजनीतिक प्रतिशोध भएछ, त्यस कारणले मैले हस्ताक्षर गरिदिएको हो। म जस्ता त बाबुराम भट्टराईजीले पनि गरिदिनुहुन्छ, उहाँ थोरै राष्ट्रसभामा जाँदैछ। कारणले म कुनै पार्टीको पक्षमा छैन, कुनै पार्टी विपक्षमा छैन। म नेपाली जनताको पक्षमा छु, नेपाली जनताको समस्याको समाधानको पक्षमा छु र नेपाली जनतासँग विभिन्न किसिमको जुन भेदभाव छ, विभेद छ अनि जागृति छ, त्यसको विरुद्धमा म बोलिरहेको छु, त्यति हो।
अन्तमा म तपाईँसँग एउटा प्रश्न सोध्न चाहन्छु, जस्तो कि पछिल्लो समय नेपाल रेमिटेन्सकै आधारमा चलिरहेको छ, नेपालको आधा जति जनशक्ति विदेश पलायन भइसक्यो, सरकारले रेमिटेन्स लिइरहेको छ मजाले, तर त्यही विदेशमा गएको युवाहरू समस्यामा पर्दा मर्दा सरकारको कुनै पनि वास्ता छैन। यसलाई व्यवस्थित गर्नको लागि के गर्न सकिन्छ?
होइन, जति भने 1/3 जति मान्छे बाहिर गएछ र रेमिट्यान्सको कुराले तपाईँले त्यसबाट डलर आउने हो, सामान किनिन्छ डलरमा, पैसा त रेमिट्यान्सको पैसा सम्बन्धित व्यक्तिको नै हुन्छ। जस्तै तपाईँले घर पठाउनुहुन्छ त्यो पैसा त तपाईँको हो नि, सरकारको त होइन नि। तर सरकारलाई के फाइदा हुन्छ, तपाईँलाई नेपाली दिन्छ, उसले डलर राख्छ, डलरबाट सामान किन्छ, बाहिरबाट त डलरमा पैसा आउँछ टेन्सन हुँदाखेरि। तेस्रो कुरा के भने सरकार तपाईँ भन्नुहुन्छ युवाहरूको जुन वैदेशिक रोजगारमा गएको समस्या छ समाधान गरिदिनु, सरकार कुन कुन समस्या समाधानतिर लगाउनुहुन्छ त्यो पहिला तपाईँले मलाई गनाइदिनु न, त्यहाँ नगरेको समाधान त अरू के गरिदिएछ त्यो बताइदिनु न। त्यस कारणले कुनै पनि देशको विकास मान्छे विदेशमा पठाएर हुँदैन। यदि यही देशमा रोजगारी भयो भने, यही देशमा विकास भयो भने, यही देशमा कृषि बढ्यो भने, यही देशमा उत्पादन बढ्यो भने, यही देशमा उद्योग लाग्यो भने मात्र विकास हुन्छ। किनकि कुनै पनि देशको विकासको लागि दुईटा पुँजी चाहिन्छ। एउटा भन्छ वित्तीय पुँजी भन्छ, फाइनेन्सियल रिसोर्स भन्छ जसलाई, अनि अर्को मानव पुँजी भन्छ, मानव स्रोत भन्छ। त्यस कारणले विकासको लागि दुईटा रिसोर्सेस चाहिन्छ, फाइनेन्सियल र ह्युमन रिसोर्स। अर्थ चाहिन्छ भने पैसा र मान्छे। पैसा छ मान्छे छैन त के गर्ने? कसले बाटो खनिदिने, कसले खेती गरिदिने, कसले हवाई जहाज उडाइदिने, कसले गाडी चलाइदिने? त्यस कारणले यो जुन प्रवृत्ति छ, देशमा नै रोजगारी सिर्जना गर्नुपर्छ। देशको रोजगारी तब सिर्जना हुन्छ जब यहाँ भ्रष्टाचार खतम हुन्छ। भ्रष्टाचार हुन्जेलसम्म सीमित व्यक्ति मात्र त्यसबाट लाभान्वित हुन्छ। सीमित सबै भ्रष्टाचार गरेर त धनिक भएको छैन, त्यसो भए त नेपाली समाज धनी भइहाल्थ्यो नि। सीमित व्यक्ति पावर र पहुँचको आधारमा, शक्तिमा पहुँच पावरको आधारमा धनी भइरहेछ, बाँकी नेपाली जनताको दुर्दशा छ। धन्यवाद।